महल है गाइजहरू। ठिकै खान्छ, यतापट्टि अर्को बजिरहेको छ। ल guys, welcome to my new vlog. आज हाम्रो श्रीकृष्ण
ठुलो हुन्छ, ठुलो हुन्छ।
अझ एउटा उयो तपाईँलाई नि त आउनु लाग्नु।
जन्माष्टमीको उपलक्ष्यमा हाम्रो बाबुले चाहिँ यहाँ श्रीकृष्णको अवतार लिनुभएको छ। हाम्रो आस्था सरले उहाँलाई टिका लाउँदै हुनुहुन्छ होइन। कति ज्ञानी भएर बस्नुभएको छ हेर्नु त, श्रीकृष्ण जसरी नटखट होइन। हाम्रो मिलन गुरु पनि यता हुनुहुन्छ, हाई भनिदिनुहोस् हाम्रो।
हेलो गाइज, फाइनल्ली हामी यहाँ कृष्णलाई सिँगार्दैछौँ गाइज होइन।
हाम्रो बाबुलाई चाहिँ अब टिका सिका लगाइदिने
कहाँ कुन कता लगाइदिउँ सेतो सेतो बिचमा लगाइदिउँ कि
हुन्छ,
कार्यक्रम हुँदैछ। यो चाहिँ हाम्रो
सेतो बिचमा
पहेँलो छेउमा सेतो बिचमा अनि यस्तो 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 गरेर हिँड्दा तिन कलर होइन।
बाबुको लागि माला हो।
त्यो त यहाँ यस्तो गराइदिउँला होइन, अनि यहाँ गराइदिउँला,
त्यो त यसैले गरिदिनु हुन्छ, मोटो हुन्छ। त्यो टिको चाहिँ त्यसलाई लगाइदिनु।
ल यहाँ बाबुलाई
अनि छेउमा सेतो लगाइदिउँ।
र हाम्रो यहाँ मिलन गुरुले चाहिँ उहाँलाई सिँगार्न लागिराख्नु भएको छ।
यसरी त हात आउँछ कहाँ, हातहरू त
त्यो चाहिँ के हो?
ए
त्यो टिका लाउनको लागि, अडाउनको लागि हो।
यता हेर, यता हेर त।
ल उता हेर ल।
ल कति राम्रो देखेको है। ल मिलनजीको कलाकारिता यहाँ झल्किँदैछ है गाइजहरू, हेरेर प्रतिक्रिया दिनु होला है। यस्तो ज्ञानी बाबु कसैले देख्नु भएको छ? ल आहा, कति राम्रो देख्यो है।
Wow wow, super.
ल सुपर, कृष्णजी नै देख्नुभयो नि। ल
You ready?
Are you ready?
कृष्णजीको श्रीपेच आउँदैछ है यहाँ।
Wow.
वा ल बाबुको रेडी हुँदैछ अब।
अनि अलि माथि लगाइदिनु केही भएन।
होइन, ठ्याक्क त टिका लगाइ, टिका नि घाँससम्म लगाइन्छ भने नदेखियोस् कि
मिलनजीले आफ्नो आइडिया अपनाउँदै हुनुहुन्छ कसरी राम्रो बनाउन सकिन्छ भनेर।
भएन।
ठिक छ, ठिक छ।
मिलनजी बताइदिनुहोस् तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकछिनमा भनौँ ल गाई छैन।
तर मलाई बाबुको स्माइल चाहिँ मन पर्यो के, कसम
दुखिरह छोरो, दुखिरह,
दुखेछ र? दुखेको छैन, आज दुख्दैन बाबुलाई, के हुनु
के त भएन।
फुस्किन्छ तपाईँले बालाई त्यो माथि माथि गइन्छ, यो फुस्केला जस्तो लाग्छ, थोरै तल आएर केही हुन्न।
माथि गएर के भन्नु
त्यो मेटिन्छ कि भनेर
अन्त त्यो यतातिर लगाइदिनु फेरि टाइट पनि हुन्न, अप्ठ्यारो नि हुन्न, लाउँदाखेरि अप्ठ्यारो पनि हुन्छ फेरि।
त्यही भन्नु सोधेको
अप्ठ्यारो भयो भने भन्नु है, आया भयो भने भन्नु है।
अब गाला यतिर यतिर रातो रातो बनाइदिएपछि
कृष्णजी तयार।
गाला रातो रातो निलो कलर लगाइदिनु क्या, जस्तो कृष्ण राम्रो
अब बाबुले गीत गाउँछु भन्नुभयो त्यो, ल कुन अरे?
अब यहाँ बसेर गीत गाउँछ, यहाँ बसेर अच्युतम केशव होइन।
अच्युतम। ल म त यहाँ सुन्ने हो, म त यहाँ मलाई आउँदैन, मलाई आउँदैन।
ल दिदीसँग गाउने, दिदीको पनि लगाइदिन्छु मैले।
इयरफोनमा मिलन भाइको इयरफोनमा लगाइदिनु अनि उनले गाउँछ है।
ए ल
त खर्च है मिलन भाइ, टोपी चाहिँ भएन तपाईँले भनेको।
टोपी भएन,
होइन, अलि अलि कसिदियो भने दुख्छ कि
थोरै टिको जम्मै पुच्छ होइन, बाँधिदिनु क्या,
ठिकको ठिकको पुछिन्छ कि भन्ने हो कि?
यहाँ त तल तल लान आउनु न, दुख्छ कि भनेर क्या मैले फेरि।
फुत्त खस्यो भने टिको पुछिन्छ क्या, दुख्थेन क्या कसाइदिनु।
अँ त नि।
दुई दुईटा
ल हेर्नु है गाइजहरू, कृष्णजीले यहाँ
हेर्नु आउनु है, तपाईँले यस्तै लगाइदिनु भयो टिका,
मक्खन
मक्खन
सर टिका यस्तै
खाने होइन
हजुर होइन, ठिकै छ।
लगाइदिनु
मक्खन भनेर यहाँ बेलाउँदै चोर्दै हुनुहुन्छ है कृष्णजीले।
ल, मक्खन खान दिने होइन,
अहिले।
ए मक्खन,
बेलुका खान्छ है मक्खन। गाल्छ काना लाग्छ, गाउँछ काना लाग्छ।
घिउ त बनाउनै बाँकी छ, मोही बनाउनु, दही चाहिँ छ।
ए ल दहीलाई नै मक्खन मानेर त्यो हुन्छ।
राम्रो भएको छ नि टिका त।
त्यही त नि क्या, पुछ्नु फेरि लगाइदिन्छु
ल ल
ल रेडी
म।
ल स्टार्ट।
स्टार्ट। बाबुको यहाँ अच्युतम केशवम भन्ने आउँदैछ है।
अहिले खाना छोड न, राख ल, पहिला खान दिनु अनि खानु,
पहिला खाने, ल ल ल
ल ल खाएर
पहिला खासी
पहिला कृष्णजीको मन, पहिला
ल खाएर त, ल खाएर सुनाउनु है।
यति खान दिनु अनि
कृष्णजीको मन शान्ति हुनु पऱ्यो। ल हाम्रो नटखट कृष्णजीको चाहिँ अच्युतम केशवम भन्ने।
खर्च मिठो गाएँ है, हाई नै गरेर गाएँ है।
तं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं सीता राधिका राधितं इन्दिरा मन्दिर जेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्दजे।
यता हेर कि हो।
वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितं इन्दिरामन्दिरं जेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्दधे।
गुड। मैले पनि गाउनु
कृष्णजीको यहाँ अझै मेकअप हुँदैछ यहाँ चाहिँ होइन।
मलाई पनि सन्चो भयो त होइन,
ल
साथीकै सन्चो हुन्छ नि मलाई।
यत्तिकै त्यतिकै आयो नि त। अब
अब जोस जागेर आयो।
भाइब्स आयो, भाइब्स आयो।
एनर्जी आयो। अब रियाक्सन बहुत मजा आउँछ कि मलाई फेरि त्यो बाउले गाउँदाखेरि होइन, बहुत आनन्द आउँछ।
ल हाम्रो साइडमा
उसले इन्डियन आइडलमा गाउँदाखेरि पनि बल्ल आनन्द आउँदैन।
ल हाम्रो कृष्णजीको नटखट कृष्णजीको मेकअप हो।
त्यो त नहुने चान्स छ, यो त
माताश्री कृष्णजीको माताश्रीले गर्दै हुनुहुन्छ मेकअप भन्नु पर्यो।
यशोदा माताले यहाँ मेकअप गर्दैन त गाइजहरू फाइनल्ली है।
ए यशोदा माता,
यस्तो त होइन।
यशोदा माताले चाहिँ
अब त्यहाँ अन्त तल निलो लगाइदिने।
त्यहाँ त तल नि लाग्यो।
ल बाबु तिमीले गाउने, मैले रियाक्सन गर्ने। खै त देखियो कस्तो भयो।
लाऊ यता
वाह, आज यिनको बर्थडे कति राम्रो, मालाले पनि बहुत विस गर्छ कि हेर्न, त्यो
खै यता हेर्नुहोस् त। ओ my God,
आऊ
ठुलो मालाले भएन होइन।
बर्थडेको दिनमा त है।
अझ आऊ के
पख के उता
छोरो कहाँ?
रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितं इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्दधे।
गाइजहरू हामी चाहिँ अब केदारेश्वर मन्दिर जाँदैछौँ, कृष्ण मन्दिर होइन।
फाइनली गाइज हामी चाहिँ अब होइन फाइनली
खै कृष्णजी यता हेर्नुहोस् त। यो कृष्णजी बजाउनुहोस् मुरली, मुरली बजाइदिनु न।
कृष्णजीलाई मन पर्ने
आउँदैन ला कृष्णजीलाई मुरली आउँदैन रे।
ए आउँछ आउँछ, कहाँ आउँदैन, ल्याउनु ल्याउनु, यसरी बजाउनु।
खै ल बजाउनुहोस् त। तित्तिरिरी। ल हाम्रो मिलनजीले बजाउँदै हुनुहुन्छ यहाँ। ल ए भएन यो त यार, यो मान्छे तर्सिने मुरली भयो। हेत्तेरी के।
मुरली बजाएको हो नि भाइ, ताल मिलाएर बजाउँछु भनेकै छैन, मैले मुरली बजाएको।
ल कति राम्रो देखिनु छ हाम्रो कृष्णजीलाई हेर्नुहोस् है। ल हामी यहाँ मिलनजी हुनुहुन्छ हाम्रो। ल भित्र दाइ भाउजू पनि टक्क रेडी भएर जाँदै हुनुहुन्छ होइन।
के आउनु तपाईँले लाउनु भएको कस्तो ठ्याक्क भयो कि हो
कृष्णजी खुसी हुनुहुन्छ? कृष्णजी खुसी हुनुहुन्छ हो?
छाता नि त
ल कति ह्याप्पी हुनुहुन्छ ल हेर्नु कृष्णजी है।
छोरो यो चलाउनु।
ल हेर ल
हाई गाइज,
कृष्णजी यस्तो ह्याप्पी वा। ल अब हामी स्कुटर निकाल्ने तर्खरमा छौँ है।
त्यो चापी लाएर ल्याउनु है भाइ।
मेरो हेलमेट पनि निकाल्नु पऱ्यो नि त। ल हाम्रो आस्ते सर पनि हुनुहुन्छ, उहाँलाई कृष्णजीको तागतले आज मन्दिरसम्म लानेवाला छ।
वाह, सुपर बोय।
उहाँ चाहिँ हल्का बिरामी हुनुहुन्छ तर पनि अहिले श्रीकृष्णको तागतले सन्चो हुनुभएको छ है गाइजहरू, भगवान्को तागत
एकदम हेर्नु, बिरामी भएको मान्छे सन्चो भएँ म।
कतिको हुन्छ हेर्नुहोस् है गाइजहरू।
कति रहेछ
हेर्नु होला। ल अब हामी मन्दिर पुगेपछि मात्रै गर्नेछौँ। ल गाइजहरू अब हामी चाहिँ अहिले अब क्रिस मलतिर जाँदैछौँ होइन। त्यहाँ चाहिँ हाम्रो कृष्ण जन्माष्टमीको चाहिँ प्रोग्राम हुँदैछ। ल हेर्नुहोस् पछाडि हाम्रो आशुतोष सर, हाम्रो बाबु भाउजू आउँदै हुनुहुन्छ होइन। अब हामी त्यहीँ गएर चाहिँ लाइभ गर्नेछौँ है त। ल हेर्नुहोस् गाइस, यो सुजीको पिठो मिसाएर यस्तो राम्रो रङ्गोली बनाउँदो रहेछ क्रिस मलमा होइन। यो रङ्गोली हो नि, यो रङ्गोली नै होइन होइन।
रङ्गो।
ल हेर्नु गाइजहरू कस्तो राम्रो रङ्गोली हो। ल कृष्णजी बाबु ए यता, ए यहाँ यहाँ फोटो खिच्नु ल। के महल अरे? क्रिस महल, क्रिस महल है गाइजहरू। यो चाहिँ बेलुका यहाँ चाहिँ यस्तो मेलाहरू राख्दो रहेछ कृष्ण जन्माष्टमीको बेलामा होइन। यता एन्टी लाइट पर्दो रहेछ।
टिका लाउँदै त्यहाँ रहेछ। हाई गाइज,
टिका लाउन, ए टिका लाउँछ।
बसेर चाहिँ भजन सुन्नेछौँ कृष्ण जन्माष्टमीको है। हाम्रो दाईहरू हुनुहुन्छ।
हाँसु सर,
ल गाइजहरू, अब हामी चाहिँ यहाँ मन्दिरमा जाँदैछौँ होइन।
पानी खाँदा भगवान्को नाम छ क्या।
ल मिलनजी है भनिदिनुहोस् ल है, हामी मन्दिरमा जाँदैछौँ।
हेलो गाइस, हामी चाहिँ फाइनल्ली
ल हाम्रो आस्ते सर अगाडि अगाडि। आस्ते सरलाई त अहिले चट्ट है, केही भयो जस्तो आनन्द भयो जस्तो भइरहेको छ।
म के अहिले त सन्चो भयो हेर्नु होइन, यहाँ भइरहेको थिएँ अहिले चाहिँ।
अहिले यहाँ कृष्णजीको अवतारले यहाँ सन्चो बनाइदियो हाम्रो आस्ते सरलाई होइन। हामी चाहिँ मन्दिरमा जाँदैछौँ, त्यसपछि चाहिँ
खास हिजो यस्तो थियो गाइसहरू होइन, प्रभुले चाहिँ उहाँको परीक्षा लिनु भइरहेको थियो होइन।
ए अँ आज पास हुनुभयो।
त्यही पनि
अब हामी बिन्दवासिनी पनि जाने प्रोग्राम छ।
प्रभुले होइन, प्रभुले खास के हो भने मेरो लागि कतिको भक्ति साधना छ भनेर चाहिँ टेस्ट गर्नु भइरहेको थियो होइन।
ए अँ त्यो चाहिँ प्रुफ भयो।
फाइनल्ली
यति भन्दै हाम्रो दुई शब्द यहीँ टुङ्गाउँछौँ।
प्रभुको इच्छा, प्रभुको इच्छा।
धन्यवाद। ल हामी ओइ म त काम गर्न जान लाग्यो क्या, मेरो गल्ली आयो त। ल गाइजहरू, हामी चाहिँ अहिले केदारेश्वरमा प्रवेश गरिएको छ है।
जानको लागि बाटो छोडिदिन हुनको लागि यहाँ उभिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू बाटो छिटो छिटो गरेर बाटो छोडिदिनु हुन र सहभागीहरूलाई आफ्नो प्रस्तुति देखाएर, ब्यानर सहितको प्रस्तुति देखाएर उहाँहरू जानुहुनेछ।
बाबुलाई
त्यसै कारणले बाटो व्यवस्थापन गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। पोखरेली दिदीबहिनी समूह, पोखरा 5 कास्की, पोखरेली दिदीबहिनी समूह हार्दिक स्वागत गर्दछौँ। पोखरेली दिदीबहिनी समूह।
ए भाउजूहरूलाई
हजुर चप्पल खै
हामीहरूको माझमा कास्की जिल्लाले आयोजना गरेको भगवान श्रीकृष्णको प्राकट्य उत्सवको अवसरमा
हेर्न यसले यता सब बन्द गर्दैछ।
सहभागी
ए यहाँ रहेछ नि त, लागेन।
धारापानी भजन समूह पोखरा 5 धारापानी मार्फत हार्दिक स्वागत गर्दछौँ। आफ्नो झाँकी।
ल गाइजहरू, यहाँ बाजा पनि बज्दैछ, कोही नाच्न चाहनुहुन्छ भने आएर नाच्न सक्नुहुन्छ।
ए म सहयोगको लागि हो, सहयोगको लागि बताइरहेको रहेछ।
ए ठिकै छ। उतापट्टि अर्को बाजा बजिरहेछ, महिला दिदीबहिनीहरू नाच्दै हुनुहुन्छ है। यतापट्टि अर्को बजिरहेछ है। अब हामी चाहिँ बिन्दवासिनी जाने तर्खरमा रहेका छौँ होइन मिलनजी।
गाइस फाइनली अब हामी चाहिँ केदारेश्वरको दर्शन गरिसकेपछि अब हामी दर्शन जाँदैछौँ होइन।
आजको हाम्रो जन्माष्टमीको चाहिँ मन्दिर भ्रमण कार्यक्रम चलिरहेछ।
अब होइन,
अब बिन्दवासिनी पछाडि हाम्रो
प्रभुको इच्छा, प्रभुको इच्छा।
ल हाम्रो चाहिँ यस्तो केदारेश्वरमा होइन रमाइलो भइरहेछ। ल गाइजहरू, अब हामी चाहिँ बिन्दवासिनी मन्दिरमा प्रवेश गर्दैछौँ। हाम्रो आस्ते सर चाहिँ पछाडि होइन मास्क लगाएर है। हाम्रो मिलनजी चाहिँ यस्तो ह्यान्डसम भएर हिँडेछन् आज, किन यस्तो ह्यान्डसम भएको, राज के हो आजको बताइदिनुहोस् होइन।
I don't know राजै, I don't know.
Bindabasini चाहिँ हल्का अलि शान्त टाइपको रहेछ होइन।
मम्मीलाई जाने
ल गाइजहरू है, हामी बिन्दवासिनी छौँ होइन।
मलाई थाहा।
ल
गाइस हामी रुम जाँदैछौँ होइन,
अब आजको हाम्रो जन्माष्टमी
सकिएको चाहिँ छैन गाइस होइन, निकाल्नु काम चाहिँ सकियो होइन।
मन्दिर भ्रमण चाहिँ सकिएको छ।
अब म एक मिनट तपाईँहरूलाई अब कृष्णले बाँसुरी बजाएको सुन्नुहोस् है त। मजाको है गाइजहरू, सुरताल मिलाएको होइन नि फेरि।
यो अन्तर्राष्ट्रिय घोर बेजत भयो, यो मेरो भ्लगकै बेजत भयो गाइजहरू होइन।
जानु न, जानु न। मैले त जाने
यो मेरो भ्लगको बेजत भयो। सबैजनाले चाहिँ हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अहिलेलाई चाहिँ हामी बिदा माग्न चाहन्छौँ।
बाई बाई।